हामी बाँदर नै हो, बेला बेला झम्टिरहन्छौँ, बेला बेला हिँडिरहन्छौँ, हामी पागल नै हो, हामी बौला नै हो। हामीले काम राज्यलाई विरोध गर्ने गर्छौँ। हामी फोहोर भयो भन्दैमा माइतीघरमा नारा जुलुस लगाउन जाँदैनौँ। तिनवटा चार चार कोठे भवन अलगै, शौचालय, त्यसै गरी नुहाउने कोठा अलगै र लाइब्रेरी अलगै गरी हामीले 50 लाखको लागतमा सबभन्दा फर्स्टमा मेरो कामलाई हेर्छु, त्यसपछि मेरो पढाइलाई हेर्छु, त्यसपछि मेरो फ्यामिलीलाई हेर्छु।
खरिबेटीमा तपाईँलाई स्वागत छ।
Thank you so much ma'am.
तपाईँको जन्म कहाँ भएको?
म अछाममा जन्मेको, अछामको रामारोशन गाउँपालिकामा जन्मेर 2 वर्षको छँदा म कैलालीमा झरेको।
हामीले सरस्वती चिन्दाखेरि चाहिँ अब हुन्छ नि सफाइ अभियन्ता भनेर चिनिरहेछौँ, त्यो पनि 18 वर्षको सफाइ अभियन्ता भनेर चाहिँ।
हजुर हजुर
अन्त भन्दा नि सामाजिक सञ्जालमा चाहिँ अहिले हुन्छ नि जताततै तपाईँकै चर्चा छ, सायद नचिन्ने मान्छे कमै होला नि होइन?
एकदम हजुर।
कसरी लाग्नुभयो?
सायद नचिन्ने मान्छेलाई चिनाउनकै लागि लागेको हो जस्तो मलाई लाग्छ। पहिले पहिले गाउँघरमा सुदूरपश्चिमको भेग होस् या नेपालका पहाडी भेगमा मान्छेहरू रेडियो, टेलिभिजन, यो समाजसेवा भनेपछि निकै आकर्षित हुने गर्छन्। कि गरिब मान्छेले समाजसेवाप्रति मन जाग्छ कि केही नभएको मान्छेलाई समाजप्रति केही गर्ने मन लाग्छ। म पनि सानो छँदा 3-4 क्लास पढ्दाखेरि म सोसाइटीलाई के गर्छु भनेर स्कुलका स्थानीय क्लबहरूमा म सहभागी हुन्थेँ, क्लबहरूको सदस्य बन्थेँ। सायद आफू सानो भएको र बोली मिठो भएको भएर होला टिचरहरू, स्कुलका गाउँलेहरूले मलाई मन पराउनुहुन्थ्यो। गाउँको माया, उत्साह, उमङ्गले नै म आज यो स्थानमा पुगेको छु जस्तो लाग्छ।
समाजसेवा सफाइप्रति जागरुक भएर लागिरहनु भएको छ, केले प्रोत्साहन गरिरहेछ तपाईँलाई?
यो मेरो सोसाइटीलाई नै भन्छु म, समाज, गाउँ, भेग, बस्ती। यदि गाउँ नहुँदोस्, यदि समाज नहुँदो त हामी यहाँसम्म पुग्थेनौँ होला। हामी एउटै मान्छेलाई प्रेरणाको स्रोत मान्दैनौँ। यो समाज, यो गाउँ, त्यो गरिबी, त्यो अशिक्षाले हामीलाई मौका दिइरहेको छ समाजप्रति काम गर्नलाई। त्यसैले हाम्रो प्रेरणाको स्रोत हामी त्योबाट प्रेरित भएका छौँ, जो हामी केही गरिरहेका छौँ, जसलाई हामीले जे गरिरहेका छौँ नि, समाजसेवालाई हामीले साथ लिइरहेका छौँ भने समाज नै हाम्रो लागि प्रेरणाको स्रोत हो।
सफाइलाई हुन्छ नि अब काठमाडौँ मात्र नभएर सबैतिर फोहोर त विकराल समस्याकै रूपमा छ, अझै काठमाडौँ महानगरभित्रै कुरै नगरौँ होइन।
हजुर हजुर।
यो महानगरभित्रै चाहिँ सफाइ गर्नुपर्छ भन्ने कन्सेप्ट कसरी आयो सुरुमा?
सर्वप्रथम त गाउँलेहरूको सपना हुन्छ काठमाडौँमा आउने, काठमाडौँमा बस्ने, काठमाडौँ कस्तो होला भन्ने सबैको रहर हुन्छ काठमाडौँ नदेखेसम्म। हामी पनि त्यस्तै मान्छे हो, हामीलाई पनि काठमाडौँ भइदिएको भए, काठमाडौँमा गइदिएको भए भन्ने हामीलाई पनि रहर लाग्थ्यो। जब काठमाडौँ आइयो, हाम्रो योजना ठुलो होइन, हामी कुनै ठुलो संस्था बनाएर ठुला मान्छे पनि होइन भन्छु म त। हामी सामान्य बालबालिका युवाहरू हो। हामी काठमाडौँमा आयौँ। काठमाडौँ किताबमा, टेलिभिजनमा, पत्रपत्रिकामा देखिनुभन्दा फरक रहेछ यहाँको यथार्थ काठमाडौँ। काठमाडौँले धेरै नेपालीलाई बस्न दिएको छ, तर धेरै नेपालीले काठमाडौँलाई बस्न दिएका छैनन्। किनभने काठमाडौँमा बस्न सजिलो छ, तर काठमाडौँलाई बसाउन गाह्रो छ। त्यसै नबसाएकै कारणले गर्दा हामी काठमाडौँलाई नै गाली गर्छौँ, तर होइन, काठमाडौँमा हामी बस्दै गर्दा यो धरतीले हामीलाई बस्न दिएको छ भने यो धरतीलाई सफा गर्ने हाम्रो जिम्मेवारी हुन्छ। त्यसै अनुरूप काठमाडौँमा सफाइ अभियान चलाउनुभन्दा काठमाडौँमा फोहोर नगर्ने अभियान हाम्रो ठुलो, सबभन्दा ठुलो अभियान नै काठमाडौँमा सफाइ होइन, काठमाडौँमा फोहोर नगर्ने अभियान हो। हामी जस्ता युवा रेस्टुरेन्टमा जान्छौँ, भेटघाटमा जान्छौँ, डेटिङमा जान्छौँ र हरेक चिजमा हामी जस्ता युवाहरू जान्छौँ। त्यहाँ हामीले प्रयोग गर्ने सासाना टुक्राहरू, मानिलिउँ चुइकमका हुन्, गुटकाका हुन्, म्याक्सिमम् काठमाडौँका चोकचोकमा गुटकाका फोहोरहरू देख्छौँ हामीले। हो, ती फोहोरहरू प्रयोग नगर्नुभन्दा पहिले हामीलाई अमृत लाग्छ, प्रयोग गरिसकेपछि हामी फालिदिन्छौँ फोहोर। हो, त्यो फोहोर नफालिदिनका लागि, त्यो फोहोर नफाल्यो भने केही हदसम्म सफा हुन सक्छ। हामीले सफाइ अभियान चलाउनुभन्दा पनि हामीले त चलायौँ, तर हाम्रा पुर्खा, अब पुर्खाले फोहोर फाल्नुभयो, हामी चलाइरहेका छौँ र हामीभन्दा दोस्रो जेनेरेसन जो आउँछ उनीहरूले चाहिँ सफाइ अभियान चलाउनु नपरोस् भनेर नै काठमाडौँमा अभियान चलाइरहेका छौँ।
महानगरपालिकामा विशेष गरी ललितपुरतिर चाहिँ क्रियाशील हुनुहुन्छ होइन, काठमाडौँभन्दा पनि?
अहिले ललितपुरमा हाम्रो 1 वर्ष भयो, पहिले हामी काठमाडौँमा थियौँ। काठमाडौँमा हामीले धेरै प्रभाव पारेको जस्तो मलाई महसुस हुन्छ। काठमाडौँका धेरै युवाहरू अहिले सफाइमा एकजुट हुन्छन्।
त्यसपछि हाम्रो एक वर्षको अभियान काठमाडौँमा सुरुवात भइसकेपछि हामीलाई लाग्यो अब ललितपुरलाई पनि छुनुपर्छ। त्यसै अनुरूप हामीले पौष 27बाट ललितपुरलाई स्टार्ट गऱ्यौँ र ललितपुरमा स्टार्ट गरिसकेपछि हामी दोस्रो हप्ताको फेजमा ललितपुर महानगरपालिका, ललितपुरको जिल्ला अधिकारी, त्यसै गरी ललितपुरका सेना, प्रहरी, सशस्त्र, केही स्थानीय सङ्घ संस्थाहरू र विभिन्न क्लबहरू र हाम्रो क्लिन काष्ठमण्डपका अभियन्ता साथीभाइ मिलेर अहिले ललितपुरमा विशेष गरी फोहोर नफाल्ने अभियान चलाइरहेका छौँ।
भनेपछि अस्तिको पुस 27 गतेदेखि होइन?
हजुर।
यसरी हेर्दा चाहिँ काठमाडौँमा चाहिँ अब हुन्छ नि एउटा व्यवस्थित फोहोरलाई चाहिँ व्यवस्थित गर्ने भन्ने तपाईँहरूको सपना पुरा भइसकेर ललितपुर महानगरतिर सर्नुभयो भन्ने बुझिन्छ नि, खासमा त्यस्तो हो?
होइन, यहाँ यस्तो छ, हामी फोहोर टिप्न पनि आएका होइनौँ। खास गरी हामी त एउटा म्यासेज प्रोभाइड गर्नलाई हो। हाम्रो काम भनेको अर्कै छ। हामी काम बालगृह बनाउँछौँ, हामीले काम राज्यलाई विरोध गर्ने गर्छौँ। हामी फोहोर भयो भन्दैमा माइतीघरमा नारा जुलुस लगाउन जाँदैनौँ। हामी फोहोर भयो भने फोहोर टिप्छौँ र फोहोर नगर्न अनुरोध गर्छौँ। हामीलाई व्यवस्थापन भएन, तपाईँले जो भन्नुभयो काठमाडौँको फोहोर व्यवस्थापन भयो होला त्यही भएर जानुभयो भन्ने प्रश्नमा काठमाडौँ महानगरपालिकाले फोहोरको व्यवस्थापन नगरेकै कारणले गर्दा एक महिनासम्म, आजको 3-4 महिना अगाडि एक महिनासम्म फोहोर व्यवस्थापन नगरेको देखेर हामीले काठमाडौँको सिंहदरबारको गेटमा, काठमाडौँ महानगरपालिकाको गेटमा हामीले फोहोर लगेर थुपारिदिएका थियौँ कि फोहोर तपाईँको जाने घरमा सफा देखिन्छ तर जनताले हिँड्ने बाटोमा चाहिँ फोहोर छ भनेर ती व्यक्ति जो व्यक्ति सरकारी निकायमा छन् उनीहरूको हिँड्ने बाटोमा हामीले फोहोर फालेका थियौँ। हामीले मान्छेलाई सचेत गराउने, सम्बन्धित निकायलाई सचेत गराउने काम हो। त्यही काम अनुरूप काठमाडौँमा भइरहेको छ। अब ललितपुरलाई पनि सचेत गराउनुपर्छ भनेर हाम्रो अभियान ललितपुरमा गएको हो।
भनेपछि फोहोर व्यवस्थापनको लागि चाहिँ हुन्छ नि चेतनाकै कमी भएको हामीमा।
हजुर, म्याक्सिमम् यस्तो हो, मान्छे डस्टबिन राख्नुहोस् भन्छन्, मान्छे डस्टबिन हुनु पर्यो तब पो सफा हुन्छ भन्छन्। जब मान्छेलाई डस्टबिनमा राख्ने बानीको विकास भएकै छैन भने डस्टबिन राखेको के औचित्य? पहिले त डस्टबिन राख्नुभन्दा पहिले फोहोर नगर्ने बानी हुनु पर्यो नि। काठमाडौँमा धेरै देख्छौँ हामीले, डस्टबिन राखिन्छन्, 4 दिनमा ती डस्टबिन हराउँछन्। भनेपछि डस्टबिन नै राख्ने त व्यवस्था हाम्रो मनबाट डस्टबिनकै त राख्न त हामी सक्दैनौँ भने फोहोर डस्टबिनमा हालेर कहाँ सक्छौँ त? त्यसैले पहिलो हाम्रो फेज भनेको डस्टबिनमा फोहोर हाल्ने बानीको विकास हुनु पर्यो, त्यसपछि डस्टबिन हुनु पर्यो। डस्टबिन भइसकेपछि डस्टबिनमा रहेको फोहोरलाई चाहिँ महानगरले दैनिक रूपमा उठाउने व्यवस्था गर्नु पर्यो। यो तिनै चिज भएको छैन। हामीले डस्टबिनमा राख्ने बानी पनि विकास गरेका छैनौँ, महानगरपालिकाले डस्टबिन पनि दिएको छैन र त्यो डस्टबिन दिइसकेपछि पनि, फोहोर हालिसकेपछि पनि महानगरले डस्टबिन त्यो फोहोर मैलाको जो कन्टेन्ट हुन्छ त्यो फोहोर मैलाको चाहिँ थुप्रोलाई आफूले लिएर व्यवस्थापन गर्ने ठाउँमा लिन सकेको छैन। त्यसैले कमजोरी तिनटैकै छ, हामी फोहोर फाल्नेको पनि, हामी सफाइ अभियानको पनि र फोहोर उठाउनका लागि लागेको सरकारी निकायको पनि तिनटैकै कमजोरी जस्तो लाग्छ मलाई।
सरस्वती चिन्दाखेरि सफाइ अभियन्ता नै भनेर हामीले चिनिरहेछौँ खासमा।
हजुर,
यो सँगसँगै अरू तपाईँले के के गर्दै हुनुहुन्छ?
अहिले हामी सफाइसँगै सफाइभित्रै हो, सफाइभित्रै हामीले बाजुरामा अनाथ आश्रम बनाइरहेका छौँ, अनाथ आश्रमको भवन निर्माण गरिरहेका छौँ। त्यो पनि सफाइ अभियानभित्र हो। सफाइ अभियानभित्र यस्तो कि वस्तुको सफाइ होइन, मनको सफाइ। अबका युवाले माइतीघरमा होस् या कुनै सहरका मुख्य मुख्य चोकमा गएर राज्यलाई विरोध गर्न होस्, अब त्यो बाटो त्यागेर विकट जिल्लामा, विकट ठाउँमा, विकट बस्तीमा काम गरौँ, जो कामले राज्यलाई विरोध पनि हुन्छ, राज्यले गर्नुपर्ने काम युवाले गरे भन्ने हुन्छ, राज्यलाई विरोध पनि हुन्छ, राज्यलाई फाइदा पनि हुन्छ, जसले गर्दा देशको विकास पनि हुन्छ अनि देशलाई विरोध पनि हुन्छ। हामीले देशकै लागि भनेर कसै कहाँ गएर चक्काजाम गरेर, ढुङ्गा मुढा हानेर, कसैको पसल फोडेर, कसैलाई गिरफ्तार गरेर देश बन्दैन। देश बनाउनका लागि अब युवाले काम गर्नुपर्छ, बोलेर मात्र हुँदैन, बोल्न त जसलाई पनि आउँछ। त्यसैले कामको फेजमा हामीले आश्रम बनाइरहेका छौँ, हामीले भवन निर्माण गरिरहेका छौँ, त्यो हाम्रो सबैभन्दा ठुलो पोइन्ट हो।
कति अनाथ बालबालिका राख्ने लक्ष्य छ? त्यसपछि हाम्रो लागत र घर कति तले हुनेछ, कति कोठाको छ?
हाम्रो बाजुरामा कन्सर्न बाजुरा संस्थाको स्वामित्वमा रहने गरी अहिले 13 जना बच्चाहरू छन् बाजुरा जिल्लासम्मका। अब 50 जना देशका कुना कुनाबाट जुन ठाउँमा अनाथ देखिन्छन्, सडकमा भएका अनाथ बालबच्चालाई अभिभावकत्व ग्रहण गर्ने कुनै व्यक्ति खोजेर हामीले 50 लाखको लागतमा 3-3 कोठे सरी तिनवटा चार चार कोठे भवन, अलगै शौचालय, त्यसै गरी नुहाउने कोठा अलगै र लाइब्रेरी अलगै गरी हामीले 50 लाखको लागतमा बाजुराको बुढीगङ्गा नगरपालिकामा हामीले भवन निर्माण गरिरहेका छौँ।
कति तलाको हुन्छ त्यो हाम्रो?
हाम्रो त्यो ती चार चार कोठे हुन्छ, मतलब चारवटा कोठा भएको मिनी घर भन्छन् कि के भन्छन् त्यसलाई, हामीले चारवटा कोठा भएको तिन तिन कोठे, तिन तिनवटा भवन हुन्छ हाम्रो अलगै।
हजुर।
जस्तो तिनवटा भवनमा एक तले भनौँ न, एक तले टाइपको, एक तलेमा चारवटा कोठा, अनि ती चार चार गरी तिनवटा भवन, चार चारवटा कोठा भएको तिनवटा भवन, अनि त्यसपछि हाम्रो शौचालय, त्यो कोठामा पनि शौचालय हुन्छ तर अलगै पनि हामीले शौचालय, त्यसपछि नुहाउने एउटा चाहिँ रुम, त्यस्तो पनि हामीले बनाइरहेका छौँ।
व्यवस्थित भनौँ न।
व्यवस्थित खालको भूकम्प प्रतिरोधात्मक। अब हामीले सक्यौँ, त्यो करिब 90% काम सकिसकेको छ।
सुन्नु, त्यो जग्गा जुन अब म्यानेज गर्नुभयो त्यो पनि यो सफाइ अभियानबाटै म्यानेज?
जग्गा त्यहाँको स्थानीयले दिनुभएको हो निःशुल्क रूपमा, त्यहाँको स्थानीयले त्यो संस्था जग्गा एक्ज्याक्ट मलाई जग्गाको थाहा भएन, किनकि त्यहाँ संस्थाले, हामीले हाम्रो काम पैसा उठाउने हो, हामीले भवन निर्माण गरिदिने हो।
कति छ त्यो जग्गा चाहिँ?
जुन संस्थाको स्वामित्वमा हुँदैछ त्यो संस्थाले नै त्यो जग्गाको बारेमा मूल्य अझ हामी बढाउँदैछौँ जग्गा अलिकति, त्यही भएर त्यो जग्गा त्यही संस्थासँग रिलेटिभ भएको कारणले गर्दा हामीले जग्गा चाहिँ लोकेसन अनुसार यति छ भनेर एक्ज्याक्ट भन्न सकिरहेका छैनौँ।
जुन तपाईँ एउटा अभियानमा हुनुहुन्छ, अझै महान अभियान भनौँ होइन, यो अभियानमा साथ सहयोग त धेरैले गरिरहनु भएको छ होइन, सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ सहयोगी मनहरूलाई?
हजुर। सहयोगी मनहरूलाई सम्झिँदाखेरि केपी खनाल कुनै एउटा व्यक्ति होइन। शरीर त आज जन्मिन्छ भोलि मरेर जान्छ। तपाईँको शरीर होस् या मेरो शरीर होस्, यो त ईश्वरले दिनुभएको आफ्नो वरदान हो। तर मन जो छ त्यो मन भनेको ईश्वर हो। हामी ईश्वर पुज्नका लागि मन्दिर धाउनुपर्छ, अल्लाह पुज्नका लागि मस्जिद धाउनुपर्छ, जिजस पुज्नका लागि चर्च धाउनुपर्छ, तर हाम्रो मनको मन्दिर, चर्च र मस्जिदमा हामी कहिल्यै जान सकेका छैनौँ। यदि हाम्रो मनको मस्जिदमा, यदि हाम्रो मनको चर्चमा, यदि हाम्रो मनको मन्दिरमा जान सक्यो भने हामी भित्रै ईश्वर हुनुहुन्छ। त्यसैले त्यो ईश्वरभित्रको मन जो हामीलाई माया गर्छ उनीहरू सबै हाम्रो अभियन्ता हुन्। एउटा व्यक्ति पनि संस्था बन्छ र एउटा संस्था पनि व्यक्तिको बन्ने गर्छ। त्यसैले एउटा अभियान हो र यो अभियानमा देशका कुना कुना बस्ने नेपाली र काठमाडौँमा बाहिरबाट अन्य जिल्लाबाट आएका हाम्रो अभियन्ता साथीहरू जो हामीलाई भोको नाङ्गो रूपमा हिँड्नुहुन्छ, राति 12 बजे बोलाउँदा पनि आउनुहुन्छ, बिहानभन्दा पनि आउनुहुन्छ, भोको नाङ्गो भएर हिँड्नुहुन्छ, उहाँहरू सबै मेरो अभियन्ता हुनुहुन्छ, जो मेरो खुनसँग रिलेटिभ हुनुहुन्छ, जो मेरो शरीर होइन मेरो मनसँग रिलेटेड हुनुहुन्छ। त्यसैले सम्झिँदाखेरि म सबैलाई सम्झिन्छु। त्योभन्दा बढी त हाम्रो रिस मान्ने, हाम्रो कुरा काट्ने, हामीलाई अनर्थ शब्द लगाउने, यी सबैभन्दा बढी प्रेरणाका स्रोत हुन्। उहाँहरू नहुँदा हुन त हामी यहाँ पुग्थेनौँ होला। त्यसैले हाम्रो उद्देश्य भनेकै ती फोहोरी मन भएका मान्छेलाई सफाइ अभियानमा ल्याउनु हो। पिठी पछाडि कुरा काट्ने, अरूका बारेमा मात्र बोल्ने, यस्तै प्रविधिले देश बिग्रेको भएर तिनीहरूकै मन सफाइ गर्नका लागि आएको कारणले गर्दा हाम्रो अभियानमा अभियानका साथीहरू त हामीसँगै छन्, तर हाम्रा पछाडि कुरा काट्ने मान्छे नै हाम्रा सबभन्दा बढी प्रेरणाका स्रोत पनि मान्छु मैले।
अभियान जुन सफाइ अभियान छ होइन, यो चाहिँ कसरी हुन्छ नि, हप्तै दिन गर्नु भएको छ कि हप्ताको एक दिन छ कि कसरी चाहिँ छ?
यस्तो छ, सफाइ अभियान मूलत हामीले हप्तै पछि चलाउने त होइन, तर हामी बेला बेला जागरुक बनाउनु पर्छ भनेर लागेका हौँ। तर एक वर्ष त्यो काठमाडौँमा हामीले त्यसै गऱ्यौँ, तर ललितपुर महानगरपालिकाको सपोर्ट मिलिसकेपछि अहिले ललितपुर महानगरपालिकासँग समन्वय गरेर हामीले अहिले हप्तै पछि प्रत्येक शनिबार ललितपुरमा हामी सफाइ अभियान चलाउँछौँ।
मैले अलिकति प्रसङ्ग मोड्न चाहेँ अब चाहिँ, किनभने अहिलेसम्म हामी सफाइ अभियन्ता सरसफाइतिरै थियौँ होइन।
हजुर। हजुर
यो जुन अब तपाईँ अनाथ गृह पनि सञ्चालन गर्ने अथवा भवन निर्माणको काम भइरहेछ बाजुरामा, त्यो अवश्य पनि राम्रो काम हो, तर पनि यसको लागि जुन आर्थिक सहयोग गरिरहनु भएको छ होइन, यो हुन्छ नि आर्थिक पक्षलाई कसरी चाहिँ गर्न चाहनुहुन्छ?
हजुर हजुर हजुर।
यो निष्पक्ष भएन भन्ने कुरा पनि आउन सक्छ होइन।
आर्थिक पक्ष भन्दाखेरि यो निष्पक्ष भएन भन्नु, हामी कुनै सरकारी बजेट लिएर कुनै बजेट लिएर काम गरेका होइनौँ र हामीले यो एउटा स्वाभाविक नै हो।
होइन, त्योभन्दा पनि धुर्मु सुन्तलीको प्रसङ्ग पनि सर्न सक्छ।
हो, सही हो, सही हो। मैले भन्न खोजेको के भने मान्छेहरू केही काम गर्दाखेरि पारदर्शिता छ कि छैन, बजेट के हो भन्ने गर्छन्। पहिला कामलाई हेरौँ भन्छु म।
जस्तो कि तपाईँ मलाई तपाईँको अफिसबाट यहाँ भेट्न आउँदाखेरि तपाईँले पर्सनल खर्च गर्नुहुन्न, तपाईँले त्यो अफिससँग रिलेटेड काम गर्नुहुन्छ। म यहाँबाट बाजुरा जाँदाखेरि म मेरो परिवारलाई भेट्न जाँदैन, म त्यो कामलाई भेट्न जाँदैछु। त्यसैले काममा खर्च हुन सक्छ। र रह्यो पारदर्शिताका कुरा र आर्थिक हिसाबका कुराहरू, हामी व्यापार गर्न लागेका होइनौँ भन्छु म। हामीले पारदर्शिता काम नगर्नुभन्दा पहिल्यै देखाउनलाई, पारदर्शिता छ कि छैन भन्नलाई, हामीलाई पनि थाहा छैन पारदर्शिता छ कि छैन, हामीले कामै सकेका छैनौँ। काम सकिएपछि, काम सम्पन्न भइसकेपछि मात्र थाहा हुने हो पारदर्शिता छ कि छैन, यसको हिसाब किताब छ कि छैन भन्ने कुरा। हामी अगाडि नै त कसरी थाहा पाउने? अगाडि त कामै गरिरहेछौँ, अहिलेसम्म जनताकै पैसाबाट काम गरिरहेका छौँ। आजसम्म जति रकम उठायौँ हामी मनकै सफाइमा हो। मान्छेको यही सोच, पारदर्शिता छ कि छैन, अन्य कुराहरू यही सोच बदल्नका लागि त काम गरिरहेछौँ होइन। चाहेको भए त हामी संस्था बनाएर हामी संस्थागत रूपमा अफिसियल रूपमा जान्थ्यौँ होला नि। हाम्रो चाहना हो अब काम गर्ने मान्छे पनि एउटा व्यक्ति नै काम गर्न सक्छ, व्यक्तिको विचारलाई ममा मूल्याङ्कन गर्ने मान्छेले सपोर्ट गर्यो भने काम गर्न सक्छ भनेर त हामी काम गरिरहेछौँ। अहिलेसम्म हामीलाई सपोर्ट गरिरहनु भएको छ, 90% काम सकिएको छ। कसैले 1 लाख व्यक्तिगत दिनुहुन्छ, कसैले 5 लाख दिनुहुन्छ, कसैले 1000 दिनुहुन्छ, कसैले 1000 कमेन्ट गर्नुहुन्छ, सुनाउनुहुन्छ हामीलाई। तर हामीलाई त्योसँग सरोकार छैन, हामी कामसँग सरोकार गर्छौँ। अबको युवालाई हाम्रो काममा भ्रष्टाचार हुन्छ, हाम्रो काममा अनियमितता हुन्छ भन्ने हामीलाई थाहा छैन, किनकि हामी सकारात्मक बाटोमा हिँडिरहेका युवा हो, हामी सकारात्मक सोच राख्ने युवा हो, हामी सकारात्मक मार्ग कोर्ने युवा हो। त्यसैले सकारात्मक मार्ग कोर्ने लागेका युवालाई यहाँ पारदर्शिता छैन, यहाँ भ्रष्टाचार गर्नु हुँदैन, हामीले अर्काको पैसा खानु हुँदैन भन्ने हाम्रो मनमै छैन। हामीले अर्काको पैसा अनावश्यक रूपमा पर्सनल युज गर्नुपर्छ भन्ने हाम्रो मनमा छैन। हो पब्लिकको यहाँबाट मान्नु वसुन्धराबाट कोटेश्वर जानु छ पैसा उठाउन भने पब्लिककै पैसाबाट युज गर्छु मैले, तर मैले आफूलाई भेट्न, आफ्नो परिवारलाई भेट्न म जान्छु भने मैले पब्लिकको युज गर्दिनँ, मैले आफ्नो पर्सनल युज गर्छु। यो कुरामा कि हामीलाई पारदर्शिताका कुरा सुनाउँछन् मान्छेले, हामी त्यो मनमै राखेका छैनौँ। हामीले पारदर्शिता गर्नुपर्छ भन्ने हाम्रो मनमा छैन, किनकि पारदर्शिताकै काम हो, काम भइरहेछ सकारात्मक। त्यसैले यो सफाइ अभियान हो, यो पनि हाम्रो मनको सफाइ हो। एउटा युवालाई सही र सत्यको बाटोमा हिँड्नुपर्छ, सही र सत्यको बाटोमा हिँड्ने जोसुकै मान्छेलाई पनि जनताले सपोर्ट गर्छन् भन्ने सन्देश दिलाउने हाम्रो मुख्य उद्देश्य भएको कारणले गर्दा तपाईँले प्रश्न सोध्नु स्वाभाविक हो, मान्छेले बुझ्नु पनि स्वाभाविकै हो, तर हामीले भन्नु पनि स्वाभाविकै हो जस्तो लाग्छ।
तर कुनै दिन चाहिँ आर्थिक पारदर्शिताको कुरा आउला भन्ने चाहिँ सोच्नु भएको छ कि छैन?
आउँछ, यो त आइरहेको छ। अहिले पनि कुरा आउनु भनेको पारदर्शिताकै कुरा हो होइन। अहिले प्रश्न सोध्नु भनेको पनि यो प्रश्न आएकै हो होइन। तर हाम्रो मनमा, मैले भनिहालेँ, हाम्रो मनमा के छ भने यी प्रश्नहरू आउलान्, हामीलाई तनाव होला भन्ने छैन होइन।
होइन, तर अलिकति अगाडि धुर्मु सुन्तलीको कुरालाई जोड्दाखेरि प्रश्न हुन्छ नि त यो कुरो त।
हो हो हुन्छ जस्तो भयो होला होइन। तर म के भन्छु भने धुर्मु सुन्तलीले कामलाई हेरौँ भन्छु म होइन।
होइन, उनीहरूले पनि काम नगरेका त होइन नि।
काम होइन, त्यो त कामलाई हेरौँ होइन। केही खर्चहरू यस्तो हो, मान्छे हामीले मान्छेको एउटा चाहिँ काम न हो, कति प्रेसरले कति कामले केही झुक्केका हुन सक्छन्, भुलेका हुन सक्छन्, मान्छेको दिमाग कति नै चल्न सक्छ र हामी पनि केही कुराहरूमा बिर्सेका हुन सक्छौँ होला होइन, केही कुरामा गलत थियो होला। तर एउटा कामको मूल्याङ्कन गर्ने कि हजारौँको उज्यालो भविष्य बनाएको मान्छेले 1000 कतै भ्रष्टाचार भयो भने 1000लाई ठुलो मान्ने कि हजारको सपना साकार गरिरहेको मान्छेलाई ठुलो मान्ने होइन। पैसा त उहाँहरूले पनि कमाइरहनु भएको थियो, कमाउँथ्यो होला होइन। पैसा त तपाईँ आज पैसा मान्छेले बनाएको आज हुन्छ भोलि जेबमा हुँदैन। आज मैले पाएको पैसा मैले 1000 लिएँ भने त्यो 1000 जिन्दगीभर रहँदैन नि, आइरहन्छ गइरहन्छ। त्यसैले पैसा भन्ने चिज आइरहन्छ गइरहन्छ, काम हेर्नुपर्छ होइन। पैसा नै ठुलो कुरो होइन जस्तो लाग्छ। चाह्यो भने 1 लाखै खानुभएको थियो भने 2 दिनमा आफ्नो प्रतिभा बेचेर एक दिनमा 1 लाख कमाउने मान्छे हो होइन। होइन, कसलाई रहर हुँदैन र मेरो, किनकि म सकारात्मक सोच्ने मान्छे भएर मैले बुझेको है। चाह्यो भने त आफ्नो प्रतिभा बेचेर धुर्मु सुन्तली दाइले 1 लाख एक दिनमै कमाउँथ्यो होला होइन। मान्छेको त्यो सोच भएन क्या होइन, मान्छेको त्यो कामलाई मूल्याङ्कन भएन होइन। कसैको पैसा खाएर कोही मान्छे ठुलो हुँदैन। आज आलिसान महलमा मैले जनताको पैसा खाएर आलिसान महल बनाउला, तर त्यो महलले मलाई एक दिन त क्षणिक लाभ देला, तर मेरो मनको महलले कहिले पनि मलाई लाभ दिँदैन। त्यसैले आलिसान महलमा बनिएको महलमा बस्ने कि मनको महलमा बस्ने भन्ने कुरो सबभन्दा ठुलो हुन्छ।
विगतलाई सम्झिँदा आफैलाई कसरी सम्झिनुहुन्छ?
विगतलाई सम्झिँदा मलाई गर्व लाग्छ, यति धेरै काम गर्दा, यति धेरै क्रियाकलाप गर्दा आजसम्म म 11-12 वर्षको थिएँ यो सोसाइटीमा इन्भल्भ भएको, समाजसेवामा लागेको। 11 वर्ष हुँदाखेरि म रेडियोमा प्रोग्राम चलाउँथेँ। त्यो दिनदेखि आजको दिनसम्म सम्झिँदा साँच्चै मैले समाजप्रति पहिले म एक अभिभावकको छोरा थिएँ भने आज धेरैको म आफू छोरा भएको छु, धेरैको भाइ भएको छु, धेरैको चाहिँ एउटा प्रतिभा भएको, एउटा प्रेरणाको स्रोत भएको छु। त्यो म होइन, मेरो शरीर होइन, मेरो विचार भएको छ। म जस्तै माया गर्ने मान्छेको विचार भएको छ। त्यसरी यो विचार कहीँ कदापि मर्ने छैन, कहिले पनि हामी मार्ने छैनौँ जस्तो लाग्छ मलाई।
तपाईँको पढाइ कहाँ पुग्यो?
पढाइ अहिले ब्याचलर इन सोसल वर्क छ, BSW पढ्छु म, टेक्सास इन्टरनेसनल कलेजमा सेकेन्ड इयरमा पढ्छु, BSW पढ्छु, निःशुल्क पढ्छु 3 वर्ष।
कुन इयरमा अहिले?
अनि बस्ने खाने वसुन्धरा स्थित ग्रिन सिटी हस्पिटल छ, जसले मलाई खान बस्न दिइरहनु भएको छ। ग्रिन सिटी हस्पिटलको चेयरम्यान लोकबहादुर टन्डन सर, जो आफै सफाइ अभियन्ता हुनुहुन्छ, चक्रपथ सफाइ अभियान चलाइरहनु भएको छ, उहाँले नै आफैले खाना बस्नको लागि मलाई व्यवस्था उहाँले गरिदिनु भएको छ भने मेरो जीवन मैले भने जन्मदिने आमा बुवाहरू अझै मेरो बुवा मम्मी परदेशमा हुनुहुन्छ, आमा बुवा अहिले पनि परदेशमा हुनुहुन्छ। घरको जेठो छोरा म पछिको बहिनीले घर हेरिरहनु भएको छ, म पछिको बहिनी त्यसपछिको दुई भाइ बहिनीले घर चलाइरहनु भएको छ, म काठमाडौँमा छु। त्यसैले मेरो जीवन म आफ्नो कामलाई पहिलो, आफ्नो पढाइलाई दोस्रो र आफ्नो परिवारलाई तेस्रो ऱ्याङ्कमा राखेको छु। म पहिला सबभन्दा फर्स्टमा मेरो कामलाई हेर्छु, त्यसपछि मेरो पढाइलाई हेर्छु, त्यसपछि मेरो फ्यामिलीलाई हेर्छु। र अहिलेसम्म म आफ्नो काममा धेरै अभिभावक पाएको कारणले गर्दा म एउटैको फ्यामिली हुँ, मेरो आमा बुवासँग मात्र गफ गर्नुपर्छ भन्ने छैन, दुनियाँ नै मेरो आमा बुवा बनेको छ, यसैप्रति म गर्व गर्छु।
परिवारको आर्थिक अवस्था?
मम्मी बुवा इन्डियामा हुनुहुन्छ, घरमा भाइ बहिनी हुनुहुन्छ, मिडियम वर्ग नै हो। उसो त गाउँमा जमानामा मेरो बुवा मेरो गाउँको सबभन्दा पहिलो व्यापारी हो होइन, जमानामै तराईमा झरेको मेरो फ्यामिलीको सबभन्दा पहिलो बुवा, पहिलो परिवार नै मेरो हो। तराईमा एउटा राम्रो सहरमा बस्ने, गाउँको बजारमा बस्ने मेरो परिवार हो। र मेरो ब्याकग्राउन्ड भन्दा मेरो बुवा पनि पहिल्यैदेखि सोसाइटीलाई चेन्ज गर्नुपर्छ भन्ने इन्ट्रेस्ट राख्ने मान्छे हुनुहुन्थ्यो। र केही कारणले मेरो बुवाको मम्मी 2 वर्ष छँदा बितिसकेपछि बुवाले सङ्घर्ष गरेर नै आफूले आफ्नो फ्यामिलीलाई न दुःखमा दुःखी हुने न सुखी हुने मिडियम मार्गमा हिँड्ने नै मेरो फ्यामिली छ जस्तो लाग्छ मलाई।
सम्म चाहिँ सफाइ अभियान कुन कुन ठाउँमा गरिसक्नु भएको? यो चाहिँ सरस्वती ठाउँको नाम भनिदिनुहोस्।
हामीले सफाइ अभियान सुरुवातमा आफ्नै गाउँबाट स्टार्ट गरेको हो, कैलालीबाट। कैलालीका विभिन्न मुख्य मुख्य सहरहरूमा धनगढी, टिकापुर, लम्खी, अत्तरिया, त्यसपछि हामी नेपालगञ्ज उपमहानगरपालिका, त्यसपछि अहिले नेपालगञ्जपछि हामी काठमाडौँ आएका छौँ। बुटोलमा, चितवनमा, विराटनगरमा, धरानमा अनि सुनसरीको इनरुवामा होइन, त्यति ठाउँमा देशका केही मुख्य मुख्य सहरमा हामीले वीरगञ्ज बाहेक अन्य मुख्य मुख्य सहरमा सफाइ अभियान युवालाई चाहिँ एकमुष्ट गरेर हामी त्योमा लागेका थियौँ, लागिरहेका पनि छौँ।
जुन लक्ष्यका साथ अगाडि बढिरहनु भएको छ होइन, जुन गरिसक्नुभयो, काठमाडौँ महानगरतिर छिर्दै हुनुहुन्छ, ललितपुर काठमाडौँमा जुन अब हुन्छ नि काम गरिसक्नुभएका महानगरहरूप्रति उहाँहरूले देखाउनु भएको क्रियाकलापप्रति सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर। होइन, सन्तुष्ट हामी छैनौँ। सन्तुष्ट भए त कामै सक्थ्यौँ होला। आत्मसन्तुष्टिका लागि मान्छे समाजसेवा गर्छ। जब मान्छेलाई आत्मसन्तुष्टि हुँदैन, पढाइमा जो मान्छे इन्ट्रेस्ट छ नि उसलाई म यो पढ्छु यो पढ्छु, मलाई यो याद भएन, भोलि इक्जाममा चाहिँ राम्रो रिजल्ट ल्याउँछु भन्छ, ऊ आत्मसन्तुष्टिका लागि दौडिन्छ। हामी समाजसेवा लाग्ने मान्छेलाई पनि आत्मसन्तुष्टि नभएर नै काम गरिरहेका छौँ। त्यसैले जबसम्म हामीलाई आत्मसन्तुष्टि हुँदैन तबसम्म हामी काम गर्छौँ। हामी कसैबाट चाहिँ सन्तुष्ट पाएका छैनौँ, सन्तुष्ट हामी आफ्नै मनबाट पाएका छैनौँ भने अरूसँग त अब कुरै नगरौँ। त्यसैले आत्मसन्तुष्टि नै समाजसेवा हो।
अबको तपाईँको लक्ष्य योजनाहरू के छ?
मैले खासै लक्ष्य बनाउँदिनँ। यसो मान्छे धेरै भन्छन् भविष्यमा के गर्छौ भन्छन्, म होइन
भन्छ नि लक्ष्य बिनाको मानिस जगतमा बाँदर जस्तै हुन्छ भन्छ नि फेरि।
हो, अनि हामी बाँदर नै हो, बेला बेला झम्टिरहन्छौँ, बेला बेला हिँडिरहन्छौँ, हामी पागल नै हो, हामी बौला नै हो, बेला बेला दौडिरहन्छौँ, कहिले 12 बजे काम गर्छौँ, दुनियाँ 12 बजे सुतिरहेको हुन्छ होइन, हामीलाई त मान्छेले पागल र बौला नै भन्छन्। हाम्रो उद्देश्य के हो भने हामी फर्स्टमै भनेर बोली बेच्दैनौँ। अब चेन्ज गर्नका लागि भोलि कसले देखाएको छ र?
तपाईँले हिजो सोच्नै भएको थिएन होला आज तपाईँको र मेरो इन्टरभ्यू हुन्छ भनेर। मैले तपाईँलाई जोडेँ, तपाईँले हिजो सोच्नु भएको थियो र म आज इन्टरभ्यू लिन्छु भनेर? लक्ष्य त थिएन नि हिजो, आजै भयो, आजै पुरा भयो। मलाई पनि थियो होइन होइन होइन, अब त्यो फोन उठाउनु पनि एउटा लक्ष्य त त्यो भएन नि त, होइन?
फोन उठाउनु भएको थिएन त पनि हो फेरि।
तर आज भयो नि हाम्रो गफ। त्यसैले भविष्यमा काम गर्छु। मैले भने फर्स्ट प्रायोरिटी हाम्रो सोसल वर्क नै हो, सोसाइटीलाई चेन्ज गर्ने नै हो।
त्यही पनि मैले यस्तो यस्तो गर्छु भन्ने त हुन्छ नि त।
तर होइन, यस्तो समाजसेवा नै गर्छु। समाजसेवाभित्र राजनीति पनि छिर्छ, समाजसेवाभित्र आर्थिक पनि छिर्छ, समाजसेवाभित्र हरेक चिज छिर्छ। हामी समाजसेवालाई केवल एउटा खाइ खाने भाँडो, माइक खाने भाँडो मात्र होइन, सोसाइटीलाई चेन्ज गर्ने काम गरिन्छ। सोसाइटीलाई चेन्ज गर्दै गर्दा राज्यले काम गरेको छैन भने राज्यको विरोध स्वरूप काम गर्छौँ हामी। राज्यको विरोध कुनै सडकमा गएर कसैलाई ढुङ्गा मुढा हानेर होइन, समाजलाई चेन्ज गरेर समाजलाई केही उज्यालो बनाएर नै काम गर्छौँ। तर म विश्वस्त छु भविष्यमा पनि जनताले माया दिनुभयो, जनताले हामीलाई उत्तिकै हौसला दिनुभयो भने राम्रो काम गरेर हिँड्नेछौँ।
अन्तिममा केही छ मैले छुट्याएको र तपाईँले भन्न मन लागेको कुरा?
अन्तिममा मैले छुटाएको र तपाईँले भन्न बाहेकको कुरा दर्शकले कमेन्टमा गरिदिनु हुनेछ, दर्शकले हामीलाई सोध्नुहुनेछ र हामीलाई माया दिनुहुनेछ भन्ने मैले सोचेको छु। हामीले जति काम गरिरहेका छौँ त्यो पब्लिककै लागि हो, जनताले हामीलाई राम्रै भन्नुपर्छ भन्ने छैन। आजसम्म मैले हेर्छु युट्युब, फेसबुक जहाँमा पनि हाम्रा पोजिटिभ कमेन्ट म्याक्सिमम् हुन्छन्। यसले हामी उत्साहित पनि भएका छैनौँ। यसलाई कसरी जगेर्ना गर्ने, यसलाई कसरी बचाउने भन्ने हाम्रो सबैभन्दा बढी प्रायोरिटी हुन्छ। त्यसै अनुरूप लागिरहेका छौँ। आशा गर्छौँ आगामी दिनमा पनि जनताले त्यही सुझाव सल्लाह दिएर हामीलाई फोन गरेर, म्यासेज गरेर होस् या हामीलाई प्रत्यक्ष अप्रत्यक्षमा सहयोग गरेर साथ दिनुहोला। तपाईँहरूकै अगाडि पछाडि भएर काम गर्नेछौँ। यदि तपाईँले नराम्रो मान्नुभयो भने हाम्रो पर्सनल जिन्दगी छ, हामी पर्सनल लाइफमा फर्किन्छौँ, हाम्रो आफ्नै व्यक्तिगत लाइफमा व्यक्तिगत जीवनमा फर्किन्छौँ। यदि व्यक्तिगत जीवनबाट हामी जनताको जीवनमा गइसकेपछि जनताले हामीलाई आफ्नो सन्तान ठान्छन् भने हामी जनताका लागि सधैँ काम गर्न तयार हुन्छौँ।